एनटिसी लेभल 4 मा आधारित रहेर हामीहरू त्यसकै विषयवस्तु समेटिरहेका छौँ। आजको टपिक रहेको छ दूरसञ्चार ऐन 2053। हामीले यस ऐनमा परिच्छेद 7 र 8 पढ्नुपर्ने भनेर यसको टपिकमा दिएको छ। अब लागौँ सामान्य यस ऐनको प्रकाशन मिति र लालमोहर भनेको 2053 साल 9 महिना 17 गते, पुस 17 गते। यस ऐन 7 पटक संशोधन गरेको छ र संशोधन गर्ने ऐनहरू निम्न प्रकार रहेका छन्। सञ्चार सम्बन्धी केही नेपाल ऐन संशोधन गर्ने ऐन 2057, यो 2057 माघ 18 गते संशोधन भएको हो। त्यसैगरी आयकर ऐन 2058ले 2058 चैत 19 गते संशोधन गरेको छ। र प्रमाणीकरण र प्रकाशन मिति भनेर यो तलका निम्न ऐनहरू दिएका छन्। यो चाहिँ सर हेर्नुहोला। हामीले परिच्छेद 7 र 8 भनेपछि यसलाई खासै इम्पोर्टेन्ट छैन। दूरसञ्चार सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन हो यो दूरसञ्चार ऐन 2053। यसको प्रस्तावना चाहिँ यसो रहेको छ। दूरसञ्चार सेवालाई भरपर्दो र सर्वसुलभ बनाउन, दूरसञ्चार सेवामा निजी क्षेत्रलाई समेत संलग्न गराउन तथा यस्तो सेवालाई नियमित र व्यवस्थित गर्न वाञ्छनीय भएकोले श्री 5 महाराजधिराज वीरेन्द्र विक्रम शाहदेवको शासनकालको 25औं वर्षमा संसदले यो ऐन बनाएको छ। यो चाहिँ कहिले बनाएको भन्दा राजा वीर विक्रम शाहदेवको शासनको 25औं वर्षमा चाहिँ बनाइएको हो। यो किन बनाइएको भन्दा दूरसञ्चार सेवालाई भरपर्दो र सर्वसुलभ बनाउन, दूरसञ्चार सेवामा निजी क्षेत्रलाई समेत संलग्न गराउन तथा त्यस्तो सेवालाई नियमित र व्यवस्थित गर्नका लागि यो ऐन बनाइएको हो। अब लागौँ हामीहरू आफ्नो टपिकतर्फ, परिच्छेद 7 र 8 तर्फ। परिच्छेद 7मा चाहिँ धारा 36 देखि 40 सम्म 5वटा धारा पढ्नुपर्ने रहेको छ। परिच्छेद 7 ले के भन्छ भन्दा दूरसञ्चार लाइनको जडान र रेखदेख भन्छ है। धारा 36 मा रहेको छ जग्गा प्रयोग गर्ने अधिकार। अनुमति पत्र प्राप्त व्यक्ति वा निजको प्रतिनिधिले कुनै सार्वजनिक वा निजी जग्गामा वा त्यस्तो जग्गामाथि दूरसञ्चार लाइन जडान गर्न वा राख्न र रेखदेख गर्न सक्नेछ र त्यसको प्रयोजनको लागि पोल वा लट्ठा गाड्न, त्यस्तो जग्गामा भएको रुखमा कुनै कुरा अड्क्याउने वस्तु वा टेवा राख्न वा कुनै रुखले दूरसञ्चार लाइनलाई बाधा पुग्ने, हानि नोक्सानी हुने वा अवरोध गर्ने भएमा त्यस्तो रुख काट्न समेत सक्नेछ भनेर भनिएको छ। अनुमति प्राप्त व्यक्तिले चाहिँ दूरसञ्चार लाइन जडान गर्न पाउनेछ वा त्यसको रेखदेख गर्न सक्नेछ र त्यसको प्रयोजनको लागि पोल वा लट्ठा गाड्न, त्यस्तो जग्गामा भएको रुख वा कुनै अड्काउने वस्तु वा टेवा राख्न, कुनै रुखले अप्ठ्यारो गर्यो भने चाहिँ त्यस्तो रुख काट्न समेत सक्नेछन् भनेर लेखेको छ। अब यसमा लेख्नु यो मात्र भएन भने अब यहाँ तर पनि बुझ्नु पर्यो। त्यसरी दूरसञ्चार लाइन जडान गरिएको वा गरिने जग्गा सार्वजनिक भएमा, के भएमा, सार्वजनिक जग्गा भएमा त्यसको लागि कुनै क्षतिपूर्ति तिर्नुपर्ने छैन। के गर्नुपर्ने छैन? त्यसको लागि कुनै क्षतिपूर्ति तिर्नुपर्ने छैन। के भएमा? सार्वजनिक जग्गा भएमा चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने छैन र त्यसमा जडित वा निर्मित सार्वजनिक सम्पत्ति हानि नोक्सानी भएकोमा भने अनुमति पत्र प्राप्त व्यक्तिले त्यसको मर्मत, सुधार वा पुनर्निर्माण गरी यथास्थितिमा ल्याइदिनु पर्नेछ। कुनै पनि सार्वजनिक सम्पत्ति हानि नोक्सानी भयो भने चाहिँ नि त्यो अनुमति प्राप्त व्यक्तिले त्यसलाई मर्मत गरेर सुधार गरेर यथास्थितिमा ल्याइदिनु पर्नेछ। तर गरिएको जग्गा सार्वजनिक भएमा चाहिँ सार्वजनिक जग्गामा चाहिँ क्षतिपूर्ति तिर्नुपर्ने छैन। त्यसै रहेको छ 2 नम्बरमा, त्यसरी दूरसञ्चार लाइन जडान गरिने वा गरिएको जग्गा व्यक्तिको निजी सम्पत्ति भएमा, के भएमा है, अब कुनै पनि यो जडान गरिने व्यक्तिको निजी सम्पत्ति भएमा त्यस्तो व्यक्तिलाई मर्का नपर्ने गरी उचित र उपयुक्त स्थानमा जडान गर्नुपर्नेछ र त्यसरी जडान गर्दा निजको कुनै सम्पत्तिको हानि नोक्सानी भएमा अनुमति प्राप्त व्यक्तिले क्षतिपूर्ति तिर्नुपर्नेछ। त्यो व्यक्तिलाई चाहिँ मर्का नपर्ने गरी जडान गर्न मिल्यो हैन, अनि उसको सम्पत्तिमा हानि नोक्सानी भयो भने चाहिँ नि क्षतिपूर्ति अनुमति प्राप्त व्यक्तिले तिर्नु पर्यो है। दूरसञ्चार लाइन राखिएको ठाउँ वा सो प्रयोग वा जडान भएको जग्गामा अनुमति पत्र प्राप्त व्यक्तिको हैसियत सो दूरसञ्चार लाइन प्रयोगकर्ताको हैसियत बाहेक अन्य अधिकार हुने छैन। के हुने छैन? दूरसञ्चार लाइन राखेको ठाउँ, दूरसञ्चार लाइनलाई चाहिँ राखेको ठाउँ वा सो प्रयोग वा जडान भएको जग्गामा, त्यो दूरसञ्चार लाइन राखेको ठाउँमा अथवा प्रयोग भएको जग्गामा चाहिँ त्यो अनुमति प्राप्त व्यक्तिको हैसियत सो दूरसञ्चार लाइनको प्रयोगकर्ताको हैसियत बाहेक अन्य अधिकार हुने छैन। भनेको उसले ल त्यहाँ जडान गर्यो हैन, अनि जडान गरेपछि उसले त्यो मेरो जग्गा हो भन्न चाहिँ पाएन कि यो चाहिँ उसको, ऊ चाहिँ प्रयोगकर्ता मात्र हुन पायो त्यो दूरसञ्चारबाट हैन। उसको चाहिँ त्यो जग्गामा चाहिँ कुनै पनि हैसियत हुने छैन भनेको ऊ जग्गा धनी हुन पाउने छैन, उसले जग्गाको खरिद बिक्री गर्न पाउने छैन हैन। त्यसै छ 37 नम्बरमा दूरसञ्चार लाइन जाँच्न, मर्मत गर्न वा एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्ने अधिकार हैन। को कोले जाँच्न, मर्मत गर्न र एक ठाउँबाट अर्को ठाउँमा सार्न सक्ने भनेर अनुमति प्राप्त व्यक्तिले, कसले? अनुमति प्राप्त व्यक्तिले आफूले गाडेको वा जडान गरेको दूरसञ्चार लाइन वा उपकरण आवश्यकता अनुसार एक ठाउँबाट अर्को ठाउँमा सार्न, जाँच्न वा मर्मत सुधार गर्न सक्नेछ। उसले आफूले जडान गरेको ठाउँबाट अर्को ठाउँमा सार्न, जाँच्न, मर्मत गर्न सक्नेछ र त्यसको लागि त्यस्तो दूरसञ्चार लाइन वा उपकरण भएको जग्गामा प्रवेश गर्ने अधिकार हुनेछ। र त्यसको लागि दूरसञ्चार लाइनको उपकरण भएको जग्गामा ऊ चाहिँ प्रवेश गर्न चाहिँ पाउँछ। तर त्यसरी दूरसञ्चार लाइन मर्मत सुधार गर्दा कसैलाई कुनै हानि नोक्सानी भएमा सो व्यक्तिले, कसले? अनुमति प्राप्त व्यक्तिले सम्बन्धित व्यक्तिलाई क्षतिपूर्ति पनि तिर्नुपर्नेछ। अब धारा 38, अरूको घर जग्गामा प्रवेश गर्ने। अनुमति प्राप्त व्यक्तिले दूरसञ्चार सेवा सञ्चालनको सिलसिलामा कसैको घर जग्गामा प्रवेश गर्नु परेमा सम्बन्धित व्यक्तिलाई पूर्वलिखित सूचना दिएर मात्र त्यस्तो घर जग्गामा प्रवेश गर्नुपर्नेछ। त्यसरी प्रवेश गर्दा कुनै हानि नोक्सानी भएमा अनुमति प्राप्त व्यक्तिले सम्बन्धित व्यक्तिलाई क्षतिपूर्ति त दिनै पर्यो हैन, हानि नोक्सानी भयो भने। र ऊ चाहिँ व्यक्तिगत घर जग्गामा प्रवेश गर्नुपर्दा चाहिँ उसले पूर्वलिखित सूचना चाहिँ दिएर मात्र अरूको घरमा प्रवेश गर्न पायो। तर कुनै घर जग्गामा दूरसञ्चार सेवा अनाधिकृत रूपमा प्रयोग वा चोरी भएको शङ्का हुने मनासिब कारण भएमा सो कुराको जाँचबुझ गर्दा तत्काल लिखित सूचना दिई सम्बन्धित घर जग्गामा प्रवेश गर्न सकिनेछ। कुनै घरमा चाहिँ जग्गामा यो दूरसञ्चार कम्पनीको यो पोलबाट चाहिँ लाइनहरू चोरी भइरहेको शङ्का भयो भने चाहिँ नि इन्स्ट्यान्टली के लिखित सूचना दिने अनि गइहाल्ने, अनि त्यसलाई छड्की जाँच गर्न गए जस्तो। अब 39मा रहेको छ क्षतिपूर्ति सम्बन्धी व्यवस्था। दफा 36, 37 र 38 बमोजिम अनुमति प्राप्त व्यक्तिले दिनुपर्ने क्षतिपूर्ति त्यस्तो काम भए गरेको मितिले 15 दिनभित्र निर्धारण गरी सम्बन्धित व्यक्तिलाई सूचना दिनुपर्नेछ। उपदफा 1 बमोजिम दिइने क्षतिपूर्तिको रकम उचित र मनासिब हुनुपर्नेछ। उपदफा 1 बमोजिम निर्धारण गरिएको क्षतिपूर्तिको रकम।